नमस्कार, कक्षा 9 मा अध्ययनरत सम्पूर्ण विद्यार्थी भाइबहिनीहरू, आज म तपाईहरुलाई कक्षा 9 मा प्रथम त्रैमासिक परीक्षाको नजिक नजिक आइपुगेको अवसरमा तपाईलाई प्रश्न र त्यसको उत्तर लिएर यहाँ उपस्थित भएको छु। प्रथम त्रैमासिक परीक्षामा लगभग तपाईहरुले 6-7 वटा पाठ पढिसक्नु भएको होला। अब ती पाठहरूभित्रबाट तपाईहरुलाई प्रश्नको उत्तर कसरी लेख्ने भन्ने कुराले अलिकति अप्ठ्यारो पारेको हुनसक्छ। प्रश्नपत्रको ढाँचा मैले अगाडिका भिडियोहरूमा पनि प्रस्तुत गरिसकेको छु। आज म त्यही प्रश्नपत्र ढाँचाभित्र रहेर तपाईहरुलाई अर्को प्रश्न र त्यसको उत्तर लिएर म उपस्थित भएको छु। र तपाईहरु सम्पूर्ण विद्यार्थी भाइबहिनीलाई नेपाली कक्षा युट्युब च्यानलमा हार्दिक स्वागत छ। आउनुहोस्, हामी 75 अङ्कको पूर्णाङ्कमा कसरी उत्तर लेख्ने भन्ने हिसाबले एउटा नमुना र व्याकरण खण्डको उत्तरसहितको अभ्यासमा प्रवेश गरौँ। सर्वप्रथम नम्बर 1 मा तपाईहरुलाई 2 अङ्कको शब्दको अर्थ जोडा मिलाउने प्रश्न आउँछ। यहाँ त्यस्तै गरी दाहिनेतिर 6वटा उत्तरहरू छन् र देब्रेतिर 4वटा शब्दहरू छन्। हामी त्यसको उत्तर जोडा मिलाउने अभ्यास गर्छौँ। प्रश्न यस्तो छ, निशा, वरेण्य, पयर र कारिन्दा, यी चारवटा शब्दको अर्थ हामीले यो दाहिने भागबाट खोज्नु छ। अब यसको उत्तर के हुन्छ भन्ने तपाईहरुलाई जिज्ञासा लाग्दै होला। तपाईहरु उत्तर पनि लेख्दै गर्नुहोस्। अब यसको उत्तर तपाईहरुले यहाँनिर देख्न सक्नुहुन्छ। मैले उत्तर तयार पारेको छु, हेर्नुहोस् त। निशा भनेको रात अथवा रजनी, वरेण्य भनेको सबैभन्दा उत्तम, त्यस्तै पयर भनेको पाउ, गोडा अथवा खुट्टा र कारिन्दा भनेको चाहिँ लेखनदासको काम गर्ने व्यक्ति भनेर हामीले यसको जोडा मिलायौँ। अब तपाईहरु प्रश्न नम्बर 1 को शब्दको अर्थपछि प्रश्न नम्बर 2 मा आउनुहोस्। अब यहाँ प्रश्न नम्बर 2 मा कस्तो खालको प्रश्न आउँछ र उत्तर कसरी दिने भन्ने कुराले तपाईहरुलाई अलिकति अप्ठ्यारो पारेको छ भने यो हेरेपछि तपाईहरुलाई पक्का सजिलो हुन्छ होला। 8 कक्षामा 50 अङ्कको परीक्षा लेखिन्छ, तर यहाँ 75 अङ्कको प्रश्न सोधिने हुँदा तपाईहरु काहीँ झुकिन सक्नुहुन्छ। यो चाहिँ शब्द निर्माण, शब्द भण्डारभित्रको अभ्यास हो। यहाँ हामीले एउटा अनुच्छेद भेटाएका छौँ। यो अनुच्छेदबाट हामी चारवटा शब्दहरूको भण्डारभित्रको अभ्यास गर्छौँ। आमाले पोल्टामा अम्बाको दानु र स्याउ लुकाएर राख्नु भएको थियो। बाटामा हिँडेको एकजना बटुवा आमालाई भेट्न फेरि घर गयो। आमा त रिसले आगो हुनुभयो। अब यो अनुच्छेद पढिसकेपछि हामी यी प्रश्नहरूको उत्तर खोजी गर्छौँ है। क नम्बरमा छ, मार्गको पर्यायवाची शब्द खाली ठाउँ हो। अब के हो हामीले यहाँ खोज्नु छ। त्यस्तै लघुतावाची शब्द हो। अब यहाँ के हो त्यो खोज्नु छ। पानीको विपरीतार्थक शब्द हो, हामीले अनुच्छेदबाट खोज्नु छ। फेरीको श्रुतिसम भिन्नार्थी शब्द हो, त्यो हामीले अनुच्छेदमा खोज्नु छ है। अब यसको उत्तर हामी तलतिर खोजी गरौँ। अब उत्तर यसरी बन्यो, हेर्नुहोस् त। तपाईहरुले यहाँ उत्तर नम्बर 2 भनेर लेख्नुहोस् बिचमा, अनि क ख ग घ गर्दै लेख्नुहोस्। मार्गको पर्यायवाची शब्द बाटो हो, अनि लघुतावाची शब्द चाहिँ दानु हो। सानो बुझाउनेलाई हामी लघुतावाची शब्द भन्छौँ। अनि पानीको विपरीतार्थक शब्द चाहिँ आगो हो है, आगो पानी। र फेरि दीर्घ भएर आएको छ, यसको श्रुतिसम भिन्नार्थी फेरि ह्रस्व हो। यति लेख्नुभयो भने 2 अङ्क प्राप्त भयो। यसरी हामी नम्बर 2 को अभ्यास गर्छौँ है। हामीले 1 र 2 को 4 अङ्क प्राप्त गरिसक्यौँ। अब हामी नम्बर 3 मा आउँ। यहाँ जहिल्यै पनि तपाईहरुलाई के आउँछ भन्दाखेरि एउटा टुक्का अथवा उखान र अनुकरणात्मक शब्द, प्राविधिक पारिभाषिक शब्द भनेर आउँछ। हामी यहाँ एउटा अनुच्छेद भेट्छौँ।
भाइले खेलौना किन्ने अड्डी कसेको सुनेर बुबाले घ्याच्च गाडी रोक्नुभयो भन्ने अनुच्छेद छ। अब यो अनुच्छेदबाट तपाईहरुले एउटा टुक्का र एउटा अनुकरणात्मक शब्द खोज्नुभयो भने यसरी फेला पार्नुहुन्छ। टुक्का भनेर यहाँ लेखिदिने, उत्तर नम्बर 3 हुन्छ। अड्डी कस्नु भनेर सार्ने, यहाँ अड्डी कसेको भनेर लेख्न पाइएन र टुक्का लेख्दा नु लाग्ने अर्थ आउनुपर्छ, क्रियामूलमा लेख्नुपर्छ। आज भाइले विद्यालय नजाने भनेर आमासँग अड्डी कस्यो है। अड्डी कस्नु भनेको आफ्नो अडान लिनु है। दोस्रो छ अनुकरणात्मक शब्द, हामीले यहाँ घ्याच्च भेट्यौँ, रोकिने काम। बाटामा मानिसको भिड देखेर चालकले गाडी घ्याच्च रोके भनेर हामीले रेखाङ्कनसहित वाक्यमा प्रयोग गर्यौँ। यो 2 अङ्कको प्रश्न हो, 2 अङ्क प्राप्त भयो। शुद्धसँग लेखिएको प्रश्नले उत्तरले 2 अङ्क प्राप्त गर्छ। अब नम्बर 4 मा के आयो त भन्दा शुद्ध शब्द पहिचान गरी लेख्नुहोस् भनेको छ। यो शब्द सार्ने हो। 4 को क को अ हुन्छ, 4 को क को आ हुन्छ। अब यी दुईटा शब्दहरू हामीले यहाँ खोज्नु छ। पहिलोमा 4वटा शब्दहरू छन्, यीमध्ये शुद्ध शब्द खोज्दै जाउँ हामी, यहाँ उत्तर भेट्छौँ। सागसब्जी र सङ्गठन भनेर आयो, यसको 1 अङ्क प्राप्त भयो है। अब हामी नम्बर खमा आउँ। 4 को खमा 2 अङ्कको शुद्धिकरण, वाक्य शुद्धिकरण आउँछ। शिक्षकले भन्नुभयो हुन्छ भन न, बुझ्ने भनेको यसरी नै त हो नि भन्ने प्रश्न आयो। अब यो अनुच्छेदलाई, यो वाक्यलाई हामीले शुद्ध बनायौँ भने यसरी लेख्नुपर्छ। हेर्नुहोस् त, शिक्षकले भन्नुभयो हुन्छ भन न, बुझ्ने भनेको यसरी नै त हो नि। यहाँ उद्धरण चिन्ह लगाइयो, चिन्हबाट गल्ती थियो माथि, अनि शिक्षकको दीर्घ थियो माथि, यसलाई हामीले ह्रस्व बनायौँ। अनि हुन्छ भन्दा अगाडिपट्टि उद्धरण चिन्ह सुरु गर्नु पर्यो, लगायौँ। त्यस पछाडि बुझ्नेको ब दीर्घ थियो, ह्रस्व बनायौँ। यसरी हामी चारवटा गल्ती भेट्छौँ। शिक्षकमा एउटा गल्ती, यो चिन्ह र यो चिन्हमा दुईटा गल्ती, बुझ्नेमा तीनटा गल्ती र भन न भन्ने डीको जोडिएको छ चारवटा गल्ती। र यो पनि हामीले 2 अङ्कका लागि अभ्यास गर्यौँ। अब हामी आउँ उत्तर नम्बर 5 भन्ने प्रश्नमा। र प्रश्न नम्बर 5 मा चाहिँ पदवर्ग छुट्याउने भन्ने प्रश्न छ। यो 3 अङ्कको प्रश्न हो। म दुधको तर खान्छु, तर मेरो प्रिय साथी त खाँदैन। अब यहाँ तपाईहरू दुईटा शब्द तर अनि अर्को तर भेट्नुहुन्छ नि, यसलाई हामी पदवर्ग विचलन भन्छौँ। यस्तो खालको प्रश्न आउँछ र वाक्यमा प्रयोग हुँदाखेरि त्यो एउटै शब्द तर ठाउँ फरक ठाउँमा प्रयोग भएको हुनाले त्यसको अर्थ चाहिँ फरक हुन सक्छ है। जस्तै अब हामी यसको वर्ग छुट्याउँ है त। यहाँ यसरी लेख्नुहोस्, उत्तर नम्बर 5 लेख्नुहोस्, अनि यहाँ शब्द लेख्नुहोस्, यता पदवर्ग लेख्नुहोस् है। तपाईहरुको राम्रो उत्तरको लागि कुरा गरेँ मैले। म भनेको सर्वनाम, तर सुरुको तर नाम हो, अनि फेरि दोस्रो तर आयो, त्यो संयोजक भयो। त्यस्तै प्रिय साथी भन्दा प्रिय आयो, यो विशेषण भयो, र त आयो, यो निपात भयो, अनि खाँदैन आयो, यो क्रिया भयो अथवा क्रियापद भयो। यसरी हामी प्रश्न नम्बर 5 को पदवर्ग छुट्याउने अभ्यास गर्छौँ। अब तपाईलाई लाग्ला प्रश्न नम्बर 6 मा कस्तो प्रश्न आउला, कसरी उत्तर लेख्ने। पक्का पनि तपाईले 8 कक्षामा उपसर्ग र प्रत्यय पढिसक्नु भएको छ होला। यहाँ यस्तो खालको एउटा अनुच्छेद आयो। यो अनुच्छेदभित्रबाट हामी दुईटा उपसर्ग र दुईटा प्रत्यय पत्ता लगाउँछौँ। र मैले यहाँ तपाईहरुलाई अभ्यासका लागि अलि बढी शब्दहरू, भेटेका शब्दहरू यहाँ सहयोग गरेको छु, बनाइदिएको छु। तपाईहरु हेर्दै आउनुहोस् है त उत्तरमा। पहिलो छ अपमान। पहिला शब्द सार्नुहोस्, मास्तिर उत्तर नम्बर 6 क भन्नुहोस्, अनि उपसर्ग लेखेर अप प्लस मान छुट्याएर देखाइदिने, छुट्याइएन भने नम्बर पाइँदैन। त्यस्तै विजय, वि प्लस जय, विजय भयो। अर्को छ अनु प्लस भूति अनुभूति, अनि परा प्लस जय पराजय, र योग भन्ने शब्दमा अगाडि सह जोडेर सहयोग भयो। यी शब्दहरू उपसर्गमा परे। अब प्रत्यय माथिको अनुच्छेदमा भेटिएका शब्दहरू छन् सामाजिक, समाज प्लस इक, कार्य, क्री प्लस य, यो संस्कृतको धातु हो, त्यसमा य प्रत्यय जोडियो। अनि परिश्रमी चाहिँ परिश्रम प्लस इ, र गाउँले गाउँ प्लस ले गरेर 6 को क नम्बर उपसर्ग र प्रत्यय हामीले सक्यौँ। अब 6 को खमा तपाईलाई एउटा समास अथवा समस्त बनाउने शब्द, अर्को चाहिँ विग्रह गर्ने शब्द अनि अर्को द्वित्व गर्ने शब्द आउँछन्। हामी त्यसको अभ्यास गर्दैछौँ। रोगले ग्रस्त मामाको घरकी सानीमालाई समस्या मुक्त कसरी पार्ने होला भन्ने कुराले मलाई चिन्तित बनाएको छ। उहाँलाई यस समस्याबाट मुक्ति दिलाउनका लागि सरसल्लाह गर्न तथा घर घर डुलेर खर्च जुटाउने सल्लाह गर्दै सबैसँग सरसापट पनि माग्नुपर्ने भएको छ। अब यो प्रश्नमा हामीले पहिला समस्त शब्द खोज्यौँ, समस्त भेट्यौँ सानीमा, यसलाई सानी आमा छुट्टा छुट्टै लेख्यौँ। समस्या मुक्त, समस्याबाट मुक्त, यो विग्रहित शब्द भयो, अगाडिको समास भयो, यो अभ्यास सकियो। अब हामी यहाँनिर चाहिँ विग्रह गर्छौँ। रोगले ग्रस्त, रोगग्रस्त, मामाको घर, मामा घर। अब हामी यसमुनि चाहिँ द्वित्वमा आउँदैछौँ है। तपाईहरुलाई लाग्छ होला द्वित्व भनेको के हो भन्ने, तपाईहरुलाई अलिकति अप्ठ्यारो हुन सक्छ। यो द्वित्व शब्दलाई हामी यहाँनिर राखौँ, यो उत्तरको रूपमा हामी लेख्दैछौँ यसलाई। अब द्वित्व भनेको चाहिँ दोहोरिएर आउने शब्द, जस्तै यहाँ सरसल्लाह भेट्नुभयो, यसलाई यहाँ राखिदिउँ सरसल्लाह। अब त्यसको बनोट देखाउनु पर्छ एउटा। अर्को तपाईहरु यहाँ घर घर भन्ने शब्द पनि भेट्नुहुन्छ, यो पूर्ण द्वित्व हो, यसलाई पनि हामी यहाँ राखिदिउँ। त्यस्तै अर्को शब्द पनि हामी यहाँ माथि भेट्छौँ, सरसापट भन्ने शब्द पनि भेट्छौँ, यसलाई पनि ल्याएर हामी यहाँ राखौँ र अभ्यास गरौँ है त। अब कसरी लेख्ने होला भन्ने तपाईहरुलाई अप्ठ्यारो पर्न सक्छ। अब यसलाई म तपाईहरुलाई लेख्ने तरिका सिकाउँछु। अब सरसल्लाह भन्ने शब्द चाहिँ यहाँ सल्लाह सल्लाह भएर सरसल्लाह भयो, यहाँ प्लस नदिए पनि हुन्छ। त्यस्तै घर घर जस्ताको तस्तै घर घर गरेर आयो भने यो शब्द चाहिँ द्वित्व भयो है। यसलाई घर घर जस्ताको तस्तै। अब सरसापट चाहिँ के भयो त भन्दा सापट सापटबाट सरसापट भएको हो, सापट सापट है। यसरी द्वित्व गर्यौँ। अब प्रश्न नम्बर 7 मा कस्तो प्रश्न आउँछ भन्दा कालको पक्ष 2 अङ्कको प्रश्न आयो। अनुच्छेदलाई सामान्य वर्तमान कालमा परिवर्तन गर्नुहोस् भन्ने प्रश्न आयो। यहाँ चाहिँ विवेक विदेश गयो सामान्य भूतमा छ। अब हामीले यहाँ सामान्य वर्तमान उत्तर लेख्यौँ। विवेक विदेश जान्छ, ऊ त्यहाँ धेरै मिहिनेत गर्छ, हरेक महिना ऊ आफ्नो घर सम्झन्छ, ऊ बेला बेलामा घरमा फोन पनि गर्छ। माथिको वाक्यलाई सामान्य वर्तमानमा लग्यौँ। अब हामी आउँ प्रश्न नम्बर 8मा। 8मा तपाईलाई दुईटा प्रश्नहरू आउँछन् है, यहाँ झुकिनु होला। 8 को क र खमा हामी विकल्प भेट्छौँ। मैले यहाँ तपाईलाई दुईटैको उत्तर लेखिदिएको छु अभ्यासका लागि, जुन गरे पनि हुन्छ। उत्तर नम्बर 8 को क भन्नुभयो भने आज्ञार्थक सब वाक्य बनाउँदा अब यहाँ माथि के भन्यो, बहिनीलाई भविष्यमा राम्रो बन्ने सल्लाह दिनुहोस्, आज्ञार्थकका फरक फरक धातु राखेर भन्छ यसले। त्यसैले बहिनी तिमी राम्ररी पढ, तिमी समाजसेवी बन, तिमी अरूको भलो हुने काम गर, त्यस पछाडि तिमी आफ्नो नाम राख, राख, गर, बन र पढ, फरक धातु आए है। यो नम्बर 8 को कमा। अब 8 को खमा आउँदा चाहिँ स्त्रीलिङ्गी वाक्यलाई पुलिङ्गी वाक्यमा परिवर्तन गरेर अनुच्छेद पुनर्लेखन गर्नुहोस् भन्ने यस्तो प्रश्न आयो। हामी यसलाई पुलिङ्गी वाक्य बनाउँदैछौँ। बहिनी बिहान उठी, भाइ बिहान उठ्यो। उसले हातमुख धोई, उसले हातमुख धोयो। यो उसलेलाई परिवर्तन गर्नु पर्दैन। बहिनीले पानी पिई, भाइले पानी पियो र ऊ पढ्न बसी, ऊ पढ्न बस्यो। सामान्य भूतमा गयो पुलिङ्गी वाक्य। अब हामी आउँ प्रश्न नम्बर 9 मा। तपाईहरुलाई यहाँ 9 मा 4 अङ्कको फरक फरक किसिमको सन्दर्भबाट वाक्य सोधिन्छ। संश्लेषण गर्नुपर्ने वाक्य, यहाँ विश्लेषण गर्नुपर्ने वाक्य सोधिन्छ कमा। अब यहाँ चाहिँ संश्लेषण गर्नु छ। बुबा अफिस जानुहुन्छ, बुबा काम गर्नुहुन्छ। सरिताले खाना खाइन्, कर्मवाच्य। भाइ कथा पढ्छ, प्रेरणार्थक। गुरुले भन्नुभयो सबै विषयको परीक्षा राम्रो गर्नुपर्छ आयो। अब हामी यसलाई उत्तरमा जाउँ। बुबा अफिस गएर काम गर्नुहुन्छ। जब बुबा अफिस जानुहुन्छ तब काम गर्नुहुन्छ, त्यो पनि मिलो। बुबा अफिस जानुहुन्छ अनि काम गर्नुहुन्छ, तिनटै सरल मिश्र संयुक्त जुनमा लगे पनि भयो। अब सरिताले खाना खाइनको सरिताद्वारा खाना खाइयो, भूतकालको भूतकालमै गयो। भाइ कथा पढ्छ भन्ने वाक्यको प्रेरणार्थक म भाइलाई कथा पढाउँछु, तिमी भाइलाई कथा पढाउँछौ, अगाडि कर्ता जो राखे पनि हुन्छ। अनि गुरुले भन्नुभयो सबै विषयको परीक्षा राम्रो गर्नुपर्छ, यो प्रत्यक्ष कथनमा छ, यो बोल्ने मान्छेको जस्ताको तस्तै बनाइयो, हामी त्यसलाई अप्रत्यक्षमा यसरी बनाउँछौँ। गुरुले सबै विषयको परीक्षा राम्रो गर्ने सल्लाह दिनुभयो अथवा सबै विषयको परीक्षा राम्रो गर्ने सल्लाह गुरुले दिनुभयो भनेर पनि लेख्न सकिन्छ। अब म तपाईहरुलाई प्रश्न नम्बर 10 मा लान्छु। यहाँ एउटा अनुच्छेद छ, त्यो अनुच्छेद पढिसकेपछि यसको उत्तर लेख्नुपर्नेछ। पहिलो अकरणमा लानेछ, दोस्रो यो रेखाङ्कित शब्दको कारक र विभक्ति छुट्याउनु छ, तेस्रो उद्देश्य र विधेय लेख्नु छ भने चौथोको चाहिँ हामीले सरल मिश्र र संयुक्त मध्ये यहाँ मिश्रमा लाने अभ्यास गर्यौं। अब हामी यी प्रश्नको उत्तर हेरौँ। व्यावसायिक खेती गर्न उनले किसानलाई प्रोत्साहन गरेका थिएको थिएनन् बनाइदियो, अकरण भइहाल्यो। नेपालमा भन्ने शब्दको अधिकरण कारक सप्तमी विभक्ति सकिहाल्यो। बिरुवा बारीमा फल्यो भन्ने प्रश्नको उद्देश्य बिरुवा र फल्यो विधेय भयो। र मिश्र वाक्यमा लाँदा जब त्यो बिरुवा बारीमा फल्यो तब गाउँलेलाई जानकारी भएन भनेर आयो। यसरी हामीले यो मिश्र वाक्यमा अभ्यास गर्यौं। अब प्रश्न नम्बर 11 मा चाहिँ तपाईहरुलाई यो एउटा अदृष्टांश बोध आउँछ। यस्तै खालका जुनसुकै आउलान्, तपाईहरुले यसको अभ्यास गर्दै गर्दै जानुहोस्। यो मैले तपाईहरुकै हातमा छोड्दै। 12 नम्बरमा यस्तो प्रश्न आउँछ, तपाईले अगाडिको भिडियोबाट पनि बुझिसक्नु भएकै छ। कमा जीवनी वा कथा एउटा आउँछ भने खमा चाहिँ वाद विवाद, संवाद, मनोवाद मध्येको एउटा आउँछ। मनोवाद बढ्नु भएको छैन, यहाँ संवादबाट सोधियो। 12 नम्बर। 13 नम्बरमा गइसकेपछि एउटा निवेदन लेखन आयो है, यसमा चिठीभित्रका कुरा परे। खमा चाहिँ शुभकामना अथवा निमन्त्रणा अथवा बधाई पत्र आदि यसमा परे। 14 नम्बरमा बुँदा टिपोट, 4वटा बुँदाहरू लेख्ने, 1 2 3 4 गरेर सङ्ख्या लेख्ने अभ्यास पर्यो। 15 नम्बरमा यो अनुच्छेदलाई 3 भागको 1 भागमा लेख्ने प्रश्न पर्यो। 16 नम्बरमा कमा कविता वा कथाबाट एउटा सानो अनुच्छेद दिन्छ र दुईटा प्रश्नहरू आउँछन्। यो प्रश्नको उत्तर 5 देखि 6 वाक्य, एउटा प्रश्नको उत्तर 5-6 वाक्यमा लेख्नु छ। जस्तै यसलाई 5-6 वाक्यमा लेख्ने, यसलाई पनि 5 वा 6 वाक्यमा लेख्ने, यो 2 अङ्कका लागि हो। र खमा निबन्ध, जीवनी, नाटक आदिबाट प्रश्न आए, यसको पनि 6 वाक्यसम्मको उत्तर लेख्ने हो, यसको पनि है। 16 नम्बर। 17 नम्बरमा तपाईहरुले तार्किक उत्तर लेख्नुपर्ने हुन्छ। मैले तार्किक उत्तरको भिडियो बनाएर नेपालीकक्षा युट्युब च्यानलमा अगाडि नै राखिसकेको छु, त्यसलाई आधार बनाएर लेख्ने अभ्यास गर्नुहोला। नम्बर 18 मा व्याख्या गर्ने प्रश्न छ। यो व्याख्यामा पनि तपाईहरुले यो दुईटा हरफलाई कविता लेख्नुभयो भने दुईटा हरफको दुई अनुच्छेदमा व्याख्या गर्नुपर्ने हुन्छ र तल्लो ख गर्नुभयो भने एउटा गद्य नमुनाको व्याख्या गर्नुपर्ने हुन्छ। यसलाई पनि तपाईहरुले दुई अनुच्छेदमा लेख्न सक्नुहुन्छ। अब 19 नम्बरमा आएपछि समीक्षात्मक प्रश्न आए।
अब अहिलेसम्ममा 6-7 वटा पाठ मात्रै पढिसकेको हुँदा तपाईहरुलाई एउटा जीवनीबाट आयो भने अर्को चाहिँ कथाबाट प्रश्न आयो। यसरी प्रश्नहरू सोधिन्छन् नम्बर 19 मा। र 20 नम्बरमा आइसकेपछि यहाँ 150 भने पनि यो 300 शब्दसम्मको लेख्नुपर्छ नघटाइकन। यो निबन्ध लेखनमा पर्छ। यहाँ तीनवटा प्रश्नहरू आए, एउटा आत्मपरक प्रश्न आयो र दुईटा चाहिँ वस्तुपरक प्रश्न आए। यिनीहरूको उत्तर तपाईहरू खोजी गर्न लेख्न सक्नुहुन्छ। यसरी सरसर्ती हेर्दाखेरि तपाईहरूले यो कक्षा 9 को प्रश्नपत्रको ढाँचा, मैले माथि व्याकरण खण्डको त उत्तर समेत सिकाएँ, यसरी अभ्यास गर्दै जानुहोस् र आगामी दिनमा तपाईहरूको परीक्षा छ भने परीक्षामा उत्कृष्ट अङ्क आउने गरी अभ्यास गर्नुहोला। हस् त नेपाली कक्षा युट्युब च्यानललाई तपाईहरू हेर्दै जानुहोला र आफ्नो आवश्यक सामग्री पुरा गर्दै जानुहोला। आजलाई यति नै, फेरि अर्को कक्षामा भेटघाट गरौँला। हस् त नमस्कार, धन्यवाद।